सम्झना झलझली आउनी परदेश भयालै, भुल्न छैन जन्म्या देश परानी गयालै, भुल्न छैन जन्म्या देश परानी गयालै। नमस्कार रे हार्दिक स्वागत छ झल्को सुदुरको कार्यक्रम हेरिबेटी बस्या तम सप्पनुलाई। झल्को सुदुरको कार्यक्रम भाग 6 लेबेटी आजलै मुई कार्यक्रम प्रस्तोता अमरअमृत घरडी तमरानके माझमै उपस्थित भइगया। आजलै मेरा हातमै खुबै निका देशभक्ति रे आफ्नो जन्मभूमिलाई समेटबेटी अर्थात् परदेशीको व्यथालाई समेटबेटी बैतडी जिल्ला डिलासैनी गाउँपालिका वडा नम्बर 7 खेती गाउँ खुकेली घर भई हाल बेङ्गलोरमै काम गद्या एकजना साथी गणेश सिँह धामीजीले पठाइरहेका छन्। उनरा गीत इसा छन् जसका तसा सुनौ यहाँ। घाँसपात जन गयै बच्चा एक्लै छाडी, घर आँगनमै रोपिराखे फुलै फुलकी भाडी, घर आँगनमै रोपिराखे फुलै फुलकी भाडी। सौराइ लाग्या फोन गरे मन धोको मेटौला, यही साल फोनैमा बात अर्का साल भेटौला, यही साल फोनैमा बात अर्का साल भेटौला। तेरा साईको इज्जत राखे मिली बसै गाउँमा, घरबार छाडी आया मुइलै प्रिया तेरै नाउँमा, घरबार छाडी आया मुइलै प्रिया तेरै नाउँमा। समयमा खाना खायै ख्याल गरे आफनी, समयमा खाना खायै ख्याल गरे आफनी। नमरी कालले साँच्या फर्कौला म पनि, हरे हरा नमरी कालले साँच्या फर्कौला म पनि। घरको काम गरिहालै बालबच्चा पढायै, इष्टकुल्या देवतालाई फुलपाती चढायै, इष्टकुल्या देवतालाई फुलपाती चढायै। यिन भया परदेशीलाई सम्झीबेटी, परदेशी व्यथालाई समेटबेटी आफ्नो गाउँ घर जन्म दिने आमा बुवा आफ्नी मुटुभन्दा प्यारी प्रियासीलाई सम्झीबेटी लेख्या देउडा रे। अब सुन देशका बारेमा लेखिरहेका छन्, उनले लेखेका छन् यहाँ। गणतन्त्र ल्याउनु भणी राजा विहीन पारे, देशका लागि सोच्ने नेता अकालैमा मारे, देशका लागि सोच्ने नेता अकालैमा मारे। भाषण ठोक्छ केपी ओली पूर्व पश्चिम रेल, घर घरमा ग्यासको पाइप चाइनाबाट तेल, घर घरमा ग्यासको पाइप चाइनाबाट तेल। हत्या हिंसा बलात्कार नयाँ चलन हो कि, घुस खाई हुर्केका नेता सक्दैनन् कि रोकी, घुस खाई हुर्केका नेता सक्दैनन् कि रोकी। बाटो छैन मोटर गुड्न्या, पानी छैन खान्या, रोजगार छैन नेपालमा परदेशै दिन झान्या, कठै कठ रोजगार छैन नेपालमा परदेशै दिन झान्या। कानुन हातमा भ्रष्टाचारी नेपालका नेता, कठै कसले बुझिदेला यो गरिबको व्यथा। हरे हरा कानुन हातमा भ्रष्टाचारी नेपालका नेता, कठै कसले बुझिदेला गरिबको व्यथा। झिक्कै झिक्कै धन्यवाद भन्न गणेश सिँह धामीजीलाई। आउना दिनमा इसाई देउडा सुदूरपश्चिमकी भाषालाई, सुदूरपश्चिमकी कला संस्कृतिलाई माया गद्दाइरह्या, आउना दिनमा इसाई देउडाहरू पठाउनाइरह्या भणबेटी अहिलेलाई हजुरहरूका माझमी कार्यक्रम झल्को सुदुरको यत्तिकै टुङ्गेबेटी बिदा हुन चाहनु। मै कार्यक्रम प्रस्तोता अमरअमृत घरडीलै हस्त धन्यवाद।